पनि कन्जुसाइ गरेका छौँ क्या है। ताली बजाउनु भनेको तपाईँ हाम्रो स्वास्थ्यको लागि अलि फाइदा जाने कुरा हो। तपाईँ हाम्रो ताली बजाउनु पनि बुझ्नुभयो। पाँचवटा औँला छ नि तपाईँ हाम्रो, यो औँलालाई जति चलाउन सक्यो तपाईँ हाम्रो मस्तिष्कमा त्यति राम्रो कुरा तपाईँ हामीले सिक्न सकिन्छ है। समय थोरै नै रहेछ, बोल्न त मलाई पनि धेरै नै मन लाग्छ कि फेरि है। आज हाम्रो म उहाँलाई सम्झिने नै गर्छु। फर्स्ट हाम्रो भेट भनेको नै हाम्रो केएलमा थियो, हाम्रो स्टार बी निरन राई, प्लिज उहाँलाई एक जोरदार ताली स्वागत गर्नुहोस्। र आज तपाईँहरूलाई म के सन्देश दिन चाहन्छु भने डिएक्सन तपाईँहरूले वास्तवमै गर्ने हो भने चाहिँ सिरियस है। मान्छे सानो छ, अलिकति आवाज धेरै आउँछ कि फेरि गुरुङको छोरो पड्किन्छ सर म त फेरि पर फेरि है। त्यही भएर वास्तवमै डिएक्सन गर्नु छ भने प्रडक्ट हामीले एकदम जरुरी खाना। 100 पिपी कतिजना व्यक्तिले खानुभएको छ? हात उठाउनुहोस् त। यो महिनामा 100 पिपी कतिजना व्यक्तिले गर्नु? म सिएसएस खोल्छु नि फेरि अफलाइनलाई सोधी सोधी है। 100 पिपी वास्तवमै तपाईँले डिएक्सन गर्ने हो भने 100 पिपी खाना हामी कहिले पनि कन्जुसाइ नगर्नुहोस्। 100 पिपी खाना हामीलाई गाह्रो छ? 100 पिपी खाना हामीलाई गाह्रो छ होला?
होइन।
महिनाको 180 रिङ्गेट खर्च गर्न नसक्ने व्यक्ति को हुनुहुन्छ? हात उठाउनुहोस् त। 180 रिङ्गेट खर्च गर्न नसक्ने व्यक्ति,
पैसाको माया लाग्छ।
पैसाको माया लाग्छ हो? तपाईँको शरीरको माया लाग्दैन तपाईँहरूलाई? शरीरको माया लाग्छ कि लाग्दैन तपाईँहरूलाई? तपाईँको 180 रिङ्गेटको मायाले तपाईँको जिन्दगी जान्छ भने तर 180 रिङ्गेट तपाईँले खर्च गर्नु भनेको संसारको व्यक्तिलाई तपाईँले चिन्न सक्नु हो, संसार दुनियाँ देख्न सक्नु तपाईँहरूले। हामीमा त्यो एउटा चाहिँ कन्सेप्टमा छैन। म तपाईँहरूलाई उदाहरण के दिन्छु भने हामी डिएक्सनको नाम लिएको छौँ हो, डक्टर फाउन्डरको नाम किन लिन्छौँ हामी? किन लिनुहुन्छ उहाँको नाम? कम्पनीको फाउन्डर मात्रै नभएर होइन कि एकजना डिएक्सनको कम्पनीको फाउन्डर भनेको एकजना व्यक्ति हो, डाक्टर लिम सेउजिन हो। तर आज कतिवटा देशसँग लड्नु भएको छ उहाँले? 182वटा देशसँग लड्न सक्ने एउटा हिक्मत र क्षमता छ उहाँसँग, एकजना व्यक्तिसँग। तपाईँ हामी कोसँग लडेका छौँ? कसैसँग लडेको छ तपाईँ हामी? छैनौँ। आफ्नै साथीसँग तपाईँ हामी लड्न सक्दैनौँ। लड्न भन्दाले कुस्ती लड्नु होइन नि, फेरि कन्फ्युज गराउन सक्नु पऱ्यो क्या तपाईँ हामीले। एउटा डाक्टर दातुले एउटा देशसँग कन्फ्युज गराएर डिएक्सनको सिस्टम र प्रोडक्ट्स भित्रै राखेको छ आज। हेर्नुहोस् त, एक जोरदार तालीले स्वागत गर्नुहोस् उहाँलाई। उहाँको एउटा कन्सेप्टले गर्दाखेरि एउटा देशभरिको मान्छेमा, एउटा देशमा कति मान्छे होला? हाम्रो नेपालमै 2 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्या छ हो, 3 करोड जनसङ्ख्या छ।
3 करोड ज्यादा नै भइसक्यो।
त्यत्रो व्यक्तिसँग एकजना व्यक्तिले लडेर एउटा डिएक्सनको सिस्टम र प्रोडक्ट उहाँले भित्राइराख्नु भएको छ आज 182वटा देशमा। हाम्रो नेपालमा पनि छिट्टै खुल्दैछ, सुन्नुभएको छ? हो, मात्रै समथिङ 82 दिन बाँकी होला हो। हो, त्यो भएको कारणले डिएक्सनको भनेको आजको दिनमा तपाईँ हामीले बुझ्न सकेन भने लाइफमा तपाईँ हामीले केही गर्न सक्दैन। म ग्यारेन्टी दिएर भन्छु, तपाईँहरूलाई लाइफमा केही गर्न सक्नुहुन्न। धेरै गर्नुभयो भने नेपाल जानुहुन्छ, एउटा खुद्रा पसल खोल्नुहुन्छ, त्यति हो तपाईँ हाम्रो काम हो। हामीले गर्न सक्ने भनेको त्यति नै हो कि है। र त्यही भएर म तपाईँहरूलाई अलिकति के दिन्छु भने फरक, वास्तवमा तपाईँ हामी विदेश के को लागि आएका छौँ र तपाईँ हामीले के गरिराखेका छौँ है। तपाईँहरूलाई बोरिङ पनि भयो होला है, गुरुङको छोरो अलि धेरै पड्किन्छु कि फेरि है, बुझ्नुहुन्छ नि है। नेपाली धेरै पढेको छैन फेरि मैले पनि है, 5 दुईचोटि फेल भएर मलेसिया आएको है त फेरि
पढाइ चाहिने ट्राई भए पुग्छ।
है। आज तपाईँ हामीले नेपाल आफ्नो देश, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो बुवा आमा दाजुभाइ सबैलाई बिर्सेर कहाँ आएका छौँ? विदेश हो, मलेसिया।
हजुर सर, हजुर सर।
नम्बर 1 तपाईँ हामी के को लागि आएको हौँ त विदेश?
पैसा कमाउनु।
पैसा कमाउन आउनुभएको हो नि त। नेपालीमा के भन्छ? आम्दानी हो। इन्कमको लागि तपाईँ हामी विदेश छिरेका छौँ। अर्को के छ? हामी पैसा कमाउन आम्दानीको लागि आए पछाडि पर्सनल खर्च त हुन्छ नै, जस्तै कन्जुस जहाँ रक्सी जुवा तास होइन इत्यादि रन्डीबाजी हरेक कुराहरू छन् नराम्रो कुरा, त्यो नगर्दा पनि चाहिँ पर्सनल खर्च गर्ने व्यक्तिहरू जो कोही पनि हुन्छ है, पर्सनल खर्च। त्यसपछि रहेको छ बचत। हामी कमाउँछौँ, आफ्नो लागि केही खर्च गर्छौँ, बाँकी के गर्ने हो त हामीले? बचत। हाम्रो मन्थली म्याक्सिमम् तपाईँ हाम्रो इन्कम कति हुन्छ भन्नु त? आरएम
1000 सेलेरी।
1000देखि 15 2000सम्म।
1500 लेख्नु सर।
1500 लेखिदियो हो। पर्सनल खर्च कति हुन्छ तपाईँ हाम्रो?
500। 500 नमिल्यो।
पुग्दैन।
बचत कति भन्छ तपाईँ हाम्रो?
1000 भएछ।
बाँच्दैन, मुस्किलै भयो।
आजसम्म तपाईँहरूले कति जम्मा गर्नुभएको छ? बचत तपाईँ हाम्रो 1000 रिङ्गेट हो नि त। प्रत्येक तपाईँहरूको एकाउन्टमा यो जम्मा छ हाम्रो 1000 बचत तपाईँ हाम्रो एकाउन्टमा छ होला।
छैन छैन सर।
होइन।
तर हामी किन यहाँ बचत लेखिरहेछौँ त? सिस्टम त तपाईँ हाम्रो यही गर्न आएको हो नि त।
अनि
महिनामा काम गर्यो, आम्दानी 1500, 500 पर्सनल खर्च गर्यो, 1000 रिङ्गेट हामीले बचत गर्न पर्ने हो।
1500।
तर रियालिटीमा तपाईँ हाम्रो त्यो छैन। किन? हामीसँग परिवार छ, फ्यामिली छ। तपाईँ एकजना व्यक्तिले 500 रिङ्गेट खर्च गर्छ भने 1000 रिङ्गेट तपाईँको हाम्रो फ्यामिलीले खाना केही ठुलो कुरा हो होइन?
होइन नि सर।
हामी एकजना व्यक्तिले 500 गर्छ भने चाहिँ हाम्रो चाहिँ घरमा 3जना व्यक्ति हो भने 1000 रिङ्गेटले पुग्छ,
पुग्दैन।
पुग्दैन।
500 अझै कम भयो नि त, होइन? भने यो रुल्स भनेको तपाईँ हाम्रो के हो त? Company to room to company, हामीले यही गरेर गर्ने हो, होइन? या चाहे 1 वर्ष होस्, चाहे 10 वर्ष होस्, चाहे 15 वर्ष, चाहे 20 वर्ष होस्, रुल्स तपाईँ हाम्रो भनेको यही नै हो। प्रत्येक महिना तपाईँ हाम्रो के हो त? 1500 सेलेरी हो, 500 रिङ्गेट हामीले खर्च गर्छौँ, 1000 रिङ्गेट फ्यामिलीलाई पठाउँछौँ। प्रत्येक महिनाको तपाईँ हाम्रो सिस्टम यही हो। 3 वर्ष बस्नुभयो, 5 वर्ष बस्नुभयो, 10 वर्ष बस्नुभयो, तपाईँको खातामा कति बचत भयो होला? जिरो हो नि त। तपाईँहरूले 500 रिङ्गेटमा तपाईँ हामीले कन्जुसाइ गऱ्यो भने पनि 200 रिङ्गेट सेभ गऱ्यो भने तपाईँ हामीले कति पैसा कमाउँछ?
1200।
4 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10-15 लाख, धेरै भनेको 15 लाख। 15 लाखले तपाईँहरूले नेपालमा गएर के गर्न सक्नुहुन्छ? केही गर्न सक्नुहुन्छ? आफ्नो एउटा सिङ्गो शरीरलाई पनि खुसी तरिकाले हामीले पाल्न सक्दैनौँ। बुझ्नुभयो कि? सिङ्गो शरीर पनि पाल्न सक्दैनौँ। यदि तपाईँहरूलाई कुनै पनि व्यक्तिले डिएक्सन गर्नको लागि चाहिँ तपाईँले नेपालमा पठाउने 1000 रिङ्गेटबाट चाहिँ डिएक्सन गर्नुपर्छ भनेर भन्नुभएको छ?
छैन।
छैन। तपाईँको खर्चलाई मात्रै के गर्ने त हामीले? मार्केट बदल्ने। उहाँ हाम्रो सरले अघि नै देखाइदिइसक्नुभयो मार्केट तपाईँ हामीले कसरी बदल्ने। उहाँले के देखाउनु भयो? अनावश्यक खर्च। तर म तपाईँलाई के भन्छु भने यो 500 रिङ्गेट खर्च भनेको बिहान उठेर दाँत माझ्नेदेखि चाहिँ तपाईँ हामीले बेलुका नुहाउनेसम्मको लागि त्यही सामान। यो 500 रिङ्गेटमा तपाईँ हामीले समथिङ 200 रिङ्गेटको त बाहिर मार्केटमा हामीले सामानहरू किनिराखेको हुन्छ डिएक्सन नगर्ने व्यक्तिहरूले, हो कि होइन? यहाँ धेरै जसो व्यक्तिहरू चाहिँ डिएक्सन गर्ने मान्छे पनि बाहिरबाट युज गरिराखेको हुन्छ कि, मुखले डिएक्सन भन्छ अनि भित्रभित्र के छ सामान चाहिँ बाहिरको युज गरिराखेको हुन्छ। अनि कसरी चल्छ तपाईँ हाम्रो डिएक्सन, हो कि होइन? वास्तविकमा तपाईँ हामीले डिएक्सन गर्ने हो भने हामीले पहिला आफूलाई चिनौँ क्या, प्रोडक्टलाई चिन्नुहोस्। तपाईँले के को लागि डिएक्सनको प्रोडक्ट किन्नुभएको छ, के को लागि तपाईँले खाँदै हुनुहुन्छ र यो बिजनेसमा तपाईँ किन जोइन गर्नुभएको छ? अहिले तपाईँ हामीलाई जोइन हुन कति हो त? 84 रिङ्गेट
10 पैसा।
10 पैसा।
10 पैसा। त्यसबाट सामान तपाईँ हामीले के के पाइन्छ?
आरजी जेल कार्ड एउटा
कार्डमा केही पाइन्छ तपाईँ हामीले?
पाइन्छ नि।
के पाउनुहुन्छ
नम्बर र यो डिस्ट्रिब्युटर कार्ड चाहिँ संसारभरिको चाहिँ त्यसमा चाहिँ
इन्टरनेसनल बिजनेस कार्ड.
हो? कन्फर्म हो छ?
कन्फर्म।
84 रिङ्गेट 10 सेन्टको एउटा ब्याङ्क कार्ड जस्तो तपाईँ हाम्रो एउटा आइडी कार्डले चाहिँ विश्वभरि गएर तपाईँ हामीले खुल्ला तरिकाले बिजनेस गर्न सक्नु हुन्छ। डिएक्सनको 84 रिङ्गेट 10 सेन्टले। आज तपाईँ हामी नेपाल छोडेर मलेसिया आएको छौँ, 1,40,000, अघि नै मैले कुरा सुनिसकेँ, 1,50,000। तपाईँको जालान कार्डले पेनाङ छोडेर केल जानुभयो भने काम गर्नुहुन्छ? काम गर्छ?
गर्दैन।
यति महत्त्वपूर्ण कुरा छ कि डिएक्सनमा 84 रिङ्गेट 10 सेन्टको जुन कार्डले तपाईँ हामीले विश्व बजारमा चाहिँ एउटा खुल्ला तरिकाले बिजनेस गर्न सक्छौँ भने अझै पनि तपाईँ हामी किन पछि पर्नुहुन्छ? किन पछि पर्नुहुन्छ अझै पनि तपाईँ? के कमजोरी छ तपाईँ हामी? म यही भन्छु तपाईँहरूलाई, अघि नै हाम्रो सरले त्यहाँ नाम लिइसक्नुभयो, सक्सेस स्टोरी। तपाईँ हामीलाई भगवान्ले हरेक कुराले भरिपूर्ण दिइसकेको छ। सुन्नको लागि कान दिएको छ, देख्नको लागि आँखा दिएको छ, बोल्नको लागि मुख दिएको छ, जीवनमा के राम्रो के नराम्रो हो सोच्नको लागि तपाईँ हामीलाई मस्तिष्क दिइसकेको छ। हामीमा के कमी कमजोरी छ? के कमी छ हामीसँग? हामी अपाङ्ग छ भन्न मिल्छ?
मिल्दैन।
भगवान्ले मलाई यस्तै दिए भन्न मिल्छ? हामी जन्मिँदै केही गर्न नसक्ने र गरिब भएर आएको हो? होइन। जीवनमा केही गर्नु छ भने त तपाईँको सोचलाई परिवर्तन गर्न पऱ्यो कि हामीले, बुझ्नुभयो कि नै? मेन कुरो भनेको हामी एउटा, मैले धेरै ठाउँमा देख्छु होइन, म पनि त्यति जाने बुझेको मान्छे त होइन। Leader, what is a leader? Leader भनेको के? तपाईँ हामीले टाई बाँध्दैमा लिडर बन्ने हो?
होइन।
कोट लाउने तपाईँ हामीले लिडर बन्ने हो?
होइन।
लिडर भनेको यस्तो लिडर हुनुहोस् कि तपाईँ हामीले बोलेको शब्दले हजारौँ व्यक्तिको जीवनमा चेन्ज होस्, परिवर्तन ल्याउनु पऱ्यो कि तपाईँहरूले, बुझ्नुभयो कि नै? हामीले बोलेर भन्दा पनि तपाईँ हामीले काम गरेर देखाउन सक्नु पऱ्यो, हो कि होइन? हामी लिडर भन्छौँ, सिस्टम खोलेर हेऱ्यो भने डिस्क्वालिटीको लिडरहरू पनि हुन्छ। लाइफमा के गर्ने अनि तपाईँ, होइन? म आज कोट लगाएर बसेको छु तपाईँहरूको अगाडि, हो? पेनाङबाट आउनुभयो, पेनाङमा पनि भर्खर मेरो 5 महिनाको रनिङ होला। म पहिला केएलमा बस्थेँ, होइन? केएलको डायमन्ड आएँ, यहाँ ठुलो बोल्यो, होइन सर? यो होइन, तपाईँ हामीले मान्छेले ठुलो बोलेर ठुलो कहिले बनिँदैन। तपाईँ हामी वास्तवमा ठुलो बन्नु छ भने तपाईँको वास्तविक रियालिटी तपाईँलाई ठुलो बनाउने सिस्टम भनेको यो हो, तपाईँको सिएसएस खोलेर हेर्ने गर्नुभएको छ। म दिनमा दुईचोटि खोल्छु, विश्वास गर्नुहुन्छ? दिनमा दुईचोटि खोलेर हेर्छु। बिहान ठ्याक्कै 9 बजे हेर्छु म, बेलुका रातिको 11:30 बजे थियो कि 11:40सम्म हेर्छु कि आजको रेकर्ड के भयो, कसो भइरहेको छ। हेर्नुभएको छ तपाईँहरूले?
नै।
हेरेछ।
हेर्नुभएको छ? तपाईँ हामी कमजोर हुनु भनेको कारण थियो, हामीले थाहा छैन सर लिडर हो, मेरो डाउनलाइन चाहिँ को को नाममा चाहिँ कति बिबी बाँकी छ, को व्यक्ति क्वालिफाइड हुन बाँकी छ, को मेम्बरले के गर्दैछ, हामीले यो गरिरहेका छैनौँ, हो? जति म तपाईँहरूलाई के भन्छु भने डिएक्सनमा हामी साँच्चीकै सफल लिडर बन्यो भने, जति हामी मेम्बर बन्दाखेरि क्रेजी भएर झोला बोकेर हिँड्नु भएको छ भने त्यसको डबल तपाईँ लिडर भएपछि हिँड्न पऱ्यो कि, अनि बल्ल तपाईँ हामीले जीवनमा के गर्न सक्छौँ, अनि बल्ल तपाईँ हामीले आफूभन्दा पनि बढी सक्सेस लिडर बनाउन सक्छौँ। आज यहाँ लेडिज दुईजना हुनुहुन्छ, एकजना तिनजना हुनुहुन्छ, एकजना मेरै डाउनलाइन भयो, उहाँलाई पनि एक जोरदार तालीले स्वागत गरौँ। आज गर्व गर्छु सर, खुसी पनि लाग्छ एउटा लेडिज जस्तो व्यक्तिले एउटा जीवनमा एउटा प्रवासमा आएर केही गर्नु, एउटा सफल लिडर बन्नु भनेको सानो कुरो होइन सर। उहाँहरूको अगाडि तपाईँ हामीलाई हेर्ने हो भने हामी लाजो मर्नु छ। उहाँहरूको एउटा चाहिँ लुङ्गी भन्ने हुन्छ नि त कपडा, हामीले लगाएर हिँडेको छ। यदि डिएक्सनमा हामी सफल बन्न सकेन भने लेडिजले लगाउने कपडा हामीले लगाएर हिँड्दछ,
त्यो पनि सुहाउँदैन अझै
त्यो पनि सुहाउँदैन कि अझै। त्यतिसम्म गिरेको व्यक्ति भइसकेको छ हामी जेन्ट्समा। किन तपाईँ हामीले यस सोचलाई परिवर्तन गर्न सक्दैन? आज तपाईँहरूलाई वास्तवमा भन्यो भने मेरो सिएसएस खोलेर हेऱ्यो भने 38जना जति लेडिजहरू हुनुहुन्छ। स्टार रुबी एकजना भनेको छ 29% मात्र समथिङ 12-15जना पुगे। मैले अघि निरन सरलाई देखाइदिएको थिएँ उहाँलाई, होइन निरन सर? नडराउनुहोस् न तपाईँ हामीले कसैको चोरेको छौँ सर? तपाईँ हामीले कसैलाई ठगेको छौँ?
छैन। छैन।
वास्तविकता कुरा भनेर हामीले उहाँहरूलाई चाहिँ कन्फ्युज गराउने हो। उहाँको पैसा खाने हो हामीले। हाम्रो जसकुमार सर पिएचडी हुनुहुन्छ, तपाईँहरूको पैसा लुटेर उहाँले मिटिङ गराएको यहाँ होइन?
होइन।
उहाँको जुन एउटा कन्सेप्टमा जुन एउटा सोचाइ छ, उहाँ जब सफल एउटा सक्सेस लिडर बनिसक्नु भएको छ भने त्यो लिडर तपाईँहरू पनि बन्नुहोस्। यदि यहाँ भएको जति सबै लिडर बन्यो भने के हुन्छ सर? तपाईँको यो हलमा मान्छे अट्दैन सर, मान्छे अट्दैन तपाईँको यो हलमा, बुझ्नुभयो कि नै? यदि जसकुमार सर जस्तै लिडर यहाँ बन्ने हो भने तपाईँहरू यो जस्तो हल त तपाईँ हामीले 3-4वटा लिनुपर्छ, 3-4वटा लिनुपर्छ। तर आज चाहिँ किन भइरहेको छ? अफलाइनले नसिकाएको हो सर? सिकाएको छ नि। दिन रात झोला बोकेर तपाईँहरूको रुम मिटिङ गराइराख्नु भएको छ, छैन? त्यसलाई तपाईँ हामीले किन कमजोर भएको छौँ? हामी डुप्लिकेसन गर्न सकिरहेको छैनौँ। तपाईँ आफैमा डाउट छ कि फलानाले भनेको मैले गरौँ या नगरौँ। आरजिजिएल पनि अब जोइन हुँदाखेरि 30 क्याप्सुलको दिन्छ है, अनि त्यो पनि 3 महिना पुर्याएर खान्छ। अनि कहाँबाट डिएक्सनको एनर्जी आउँछ तपाईँहरूलाई? जो व्यक्तिले डिएक्सनको प्रोडक्टलाई आत्मविश्वास साथसँग खान्छ त्यो व्यक्तिले साँच्चीकै भित्र मनदेखि एनर्जी आउँछ सर। रातो च्याउरी भरिएको हुन्छ सर उसको प्रत्येक ब्लडमा। त्यही भएको कारणले प्रत्येक महिना तपाईँ हामीले मान्छे पाओस् नपाओस् नेभर माइन्ड, कहिले पनि टेन्सन नलिनुहोस् के तपाईँले प्रत्येक महिना 100 पिपी खानुहोस्। स्वास्थ्य चाहिँदैन रहेछ तपाईँ हामीले।
चाहिन्छ।
90 क्याप्सुलको आरजिजिएलले तपाईँ हामीलाई कति समय लाग्छ सर? हामी त 30 क्याप्सुल पनि किनेर खाइरहेको छैनौँ। के कसो छ? लिडरहरू पनि खाएको छैन यहाँ प्राइस। मैले मेरो ग्रुपलाई मात्र हेरेर भनेको होइन सर है, यहाँ प्राइस डायमन्डहरू पनि खाँदैन के हो नि। हामी किन त्यो भइराखेको छौँ? हामीमा कमजोरी हो नि त। अनि तब हामी कन्फ्युज हुन्छौँ। अनि फेरि 2007मा लागेको व्यक्ति डिएक्सन गरेको छैन, छोड्यो, अनि 2015मा लगाएर आएर भनेको व्यक्तिले डिएक्सन म किन गर्नु हो? तपाईँ हाम्रो कन्सेप्ट गलत छ, सोचाइ गलत छ। 2007मा लागेको व्यक्ति किन असफल, 2015मा लागेको व्यक्ति आज किन एसडी?
हाम्रो जसकुमार राई, उहाँ जस्तो किन सफल हुनुभयो? उहाँभन्दा धेरै अगाडि लाग्ने व्यक्तिहरू असफल छ नि त। किन? किनको क्वेसन तपाईँले गर्नु हुँदैन हो। यदि 2007मा लागेको व्यक्तिले डिएक्सन गर्दा हुँदैन भने त यो 2014, 15, 16मा लाग्ने मान्छेहरू किन डायमन्ड बनेको त? उहाँ 11 महिनामा किन डायमन्ड बनेछ? सबभन्दा ठुलो कुरो भने हाम्रो माइन्डलाई चेन्ज गर्नु पऱ्यो तपाईँ हामीले, म कसरी सफल बन्ने है। जसकुमार सर जस्तो EST सबै ठाउँमा उहाँको नाम चलेको छ, तपाईँहरूको चलेको मन पर्दैन सर? पर्छ नि। उहाँलाई जस्तो इज्जत र सम्मान तपाईँहरूलाई गऱ्यो भने राम्रो हुँदैन? हुन्छ नि।
राम्रो हुन्छ।
मैले जस्तो 2500, 3000, 3500, 4000 रिङ्गेट तपाईँको बोनस आउने हो भने नराम्रो हो? होइन नि, राम्रो हो नि। हो, यो चिजहरू तपाईँहरूले पाउनु छ भने म यो पनि भन्दिनँ कि कुनै पनि लिडरले सबै कुरा राम्रै मात्रै कुरा सिकाएको हुन्छ भन्ने पनि हुँदैन, बुझ्नुभयो कि? मैले यहाँ अहिले जति पनि बोलेँ मेरो कुरा चाहिँ सही मात्रै हो भन्ने पनि मैले भन्दिनँ कि। राम्रो लाग्छ तपाईँको कन्सेप्टमा राख्नुहोस्, त्यो कुरालाई कन्सेप्टमा राख्नुहोस्, दिन प्रतिदिन लिनुहोस्, अगाडि बढ्नुहोस् तपाईँको लक्ष्यलाई लिएर। राम्रो लाग्दैन यहाँबाट सुन्नुहोस्, यहाँबाट उडाइदिनुहोस् है। म हरेक सेमिनारमा यही भनेको हुन्छु। मेरो प्रत्येक यहाँ जस्तै हाम्रो जसकुमार सरले यसरी ग्रुप मिटिङ बनाएको जस्तै मेरो पनि पेराकमा तेलुबिन्ताङमा सायद उहाँ सर कसैले देख्नु भएको योभन्दा ठुलो हल त्यहाँ मिटिङ भइराखेको हुन्छ है, केएलमा त्यस्तै भइराखेको हुन्छ है। किनभने जब तपाईँ हामी एउटा चाहिँ बोट बलियो छ भने, जरा बलियो छ भने के हुन्छ त? त्यसको हाँगा पनि बलियो हुन्छ कि है। त्यही भएको कारणले हामीले हाँगालाई होइन हेर्ने, तपाईँले जरालाई हेर्नुहोस्। तपाईँ यदि जीवनमा सक्सेस स्टोरीको बाटो बनाउन चाहनुहुन्छ, सदाभारको लागि तपाईँ एउटा असल र सफल लिडर बन्न चाहनुहुन्छ भने तपाईँ बलियो हुनुहोस् र तपाईँको जगलाई बलियो बनाउनुहोस्। म डायमन्ड मात्रै बनेर मैले मेरो ग्रुपलाई हेर्न छोडेर म डायमन्ड हो भन्दै हिँड्यो भने मलाई राम्रो हुन्छ?
हुँदैन।
हुँदैन नि। तपाईँहरू स्टार एजेन्ट बन्नु भएको छ हो, टाइम मात्रै बाँडेर ग्रुपलाई फोन गर्न छोड्यो भने तपाईँहरू क्वालिफाइड हुन्छ?
हुँदैन,
हुँदैन।
हुँदैन। क्वालिफाइड हुन के गर्नुपर्छ तपाईँ हामीलाई?
डाउन
दुःख गर्नु।
कुद्नु पऱ्यो नि झोला।
म्यानेजर गर्नु
कुद्नु पऱ्यो नि त झोला बोकेर, होइन? झोलामा दारू हालेर बेच्न हिँड्ने हो र? होइन नि?
होइन।
बोक्नुहोस् न, किन लाज मान्नुहुन्छ तपाईँहरू? अघि नै हाम्रो फ्रान्सिसले भनिसक्यो नि त, जब कम्पनीमा बस्ने टोइलेट सोर भने पनि टाउको कनाइ कनाइ भए पनि गएर तपाईँ हामी सोर्नै पऱ्यो कि। जब एउटा कफी बेच्न तपाईँहरूलाई किन लाज मान्नुहुन्छ? तपाईँहरूलाई मैले बोल्यो भने झुटो बोले जस्तो लाग्छ होला। मेरो अफलाइन सायद तपाईँहरू को कोले चिन्नुहुन्छ? तुलबहादुर गुरुङ चिन्नुहुन्छ? डबल डायमन्ड तुलबहादुर गुरुङ, उहाँ मेरो आफ्नै जेठान दाइ हो है।
हजुर।
यहाँ मैले जति सेलिङ गर्छु यसको भन्दा डबल मेरो घरको श्रीमतीले सेलिङ गर्नुहुन्छ कि नेपालमा है। तपाईँहरू कुनै पनि मसँग कार्ड पनि छ, नम्बर दिन्छु, तपाईँहरूले कुनै पनि समस्या पऱ्यो भने चितवन एरियामा उहाँले गरिदिनुहुन्छ है। त्यही भएर विश्वास गर्नुहोस्, तपाईँ सबभन्दा पहिला भनेको प्रोडक्टलाई तपाईँ खानुहोस्, तपाईँको परिवारलाई खुवाउनुहोस्, अरूले खाओस् नखाओस् त्यसमा टेन्सन नलिनुहोस्, तपाईँ खानुहोस्, तपाईँको परिवारलाई खुवाउनुहोस्। तपाईँ स्वस्थ भयो भने, तपाईँको परिवार स्वस्थ भयो भने पो गाउँको समाजको मान्छेले त हामीलाई विश्वास गर्ने हो होइन? अनि हामी चाहिँ यहाँ स्वास्थ्यको बारेमा ठुल्ठुलो कुरा गर्दै जाने, घरमा चाहिँ परिवार बिमारी भएर सुतेको छ भने कसले विश्वास गर्छ? कसैले गर्दैन। त्यही भएर सुरुवात भनेको आफूबाट गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्। 100 बिबी खानु भनेको नर्मली हो सर। हामी डायमन्ड बनेको छौँ, 300 बिबी किनेर खाँदा प्रोडक्टले पुग्दैन होइन? जसमा 300 बिबी खायो भने हामीलाई प्रोडक्टले पुग्दैन।
हो सर।
अनि हामी 100 बिबी खान पैसा छैन भन्छ है। पैसा त तपाईँहरूले बाहिर फालिराखेको छ नि त, बाहिर मार्केटमा साबुन, टुथपेस्ट, कफी इत्यादि चिसो चिसो जति पनि खाने भने पैसा त्यहाँ गइरहेको। मैले त्यो छोडेर तपाईँहरूलाई धेरै देखाउँथेँ, समय छैन त्यति होइन, मैले त्यो तपाईँहरूलाई धेरै देखाउँथेँ।
समय सकियो।
त्यही भएर म के भन्छु भने आज यहाँ तपाईँहरूको माहौलमा आज जति पनि देखेको छु, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यसको डबल देख्न पाओस् कि है, डबल देख्न पाओस् कि। तपाईँहरू जस्तै लिडर भनेको पछाडि बसेको सरहरू पनि लिडर होस् न, अनि पो तपाईँ हामीलाई रमाइलो होइन। साथमा साथ हातमा हात दिएर अगाडि बढ्नु भनेको त्यो हो नि त है। यति भन्दै ठिकै छ, तपाईँहरूलाई म त्यही सन्देश दिन्छु। म तपाईँलाई यो मार्केटिङ सिस्टमतिर जाँदिनँ होइन, हरेक कुरामा जाँदिनँ। सबभन्दा पहिला तपाईँहरूले प्रोडक्ट खान सिक्नुहोस्। त्यो खान नसिकेसम्म मैले तपाईँहरूलाई केही पनि सिकाउँदिनँ कि फेरि है। जब खाने चिजै हामी खाँदैनौँ भने अरू कुरा सिकेर के काम, कामै छैन नि है।
कामै छैन।
100 बिबी आज दिइहाल्यो एउटा टुथपेस्ट, दुईवटा साबुन किन ठ्याक्कै तपाईँको 103 बिबी पुग्छ। त्यति पनि हामी गर्न सक्दैन। एक महिना ठ्याक्कै पुग्छ तपाईँको। ल टुथपेस्टले दाँत माझ्यो भने त समथिङ 2 महिना पुग्न जान्छ। दुईवटा साबुनले एक महिना ठ्याक्कै पुग्छ, हिसाब गरेर तपाईँ लाउनुहोस्। आरजिया नभएको एक महिना ठ्याक्कै खान पुग्छ, दुई दुईवटाको दरले खायो भने त्यो पनि खाँदैन फेरि। कतिपय साथी तपाईँहरूको पनि पऱ्यो होला है, मैले 90 क्याप्सुलको किनेको सर, 2 महिना भइसक्यो सिद्धिएको छैन, खानै छैन, कहाँ सिद्धिन्छ नि है। खाना सिकाउनुहोस् है पहिला, सबभन्दा मेन कुरो भनेको प्रडक्ट खाना सिकाउनुहोस्।
जबसम्म तपाईँहरूलाई प्रोडक्ट्सको बारेमा अनुभव हुँदैन, हाम्रो ग्रुपलाई तपाईँ हामीले खुवाउन सिकाउन सक्दैन, तबसम्म हामीले डिएक्सनमा सफलता त के पाउने 6% बोनस पनि गयो, सकियो कि है।
निस्किन्छ।
त्यही भएर सबभन्दा म के भन्छु भने यही प्रोडक्ट्स पहिला खानुहोस्, खुवाउन सिकाउनुहोस्। बाँकी कुरा भने तपाईँहरू अटोमेटिक सिस्टमले दिने कुरा हो, दिन्छ। Star agent, star ruby, star diamond, ESD, double diamond, star सबै दिन्छ। मात्रै के हो त तपाईँ हाम्रो फरक वे सही बाटोमा हिँड्नुहोस् न। कसले के गर्छ तपाईँ हामीलाई? 6 वर्षको रनिङ भएछ मेरो मलेसिया बस्नु, अहिलेसम्म एकचोटि चोरी भएको छैन, एकचोटि कसैले ठगेको छैन है। आफ्नो सिद्धान्त सही छ भने कसले के गर्छ तपाईँ हामीलाई? तपाईँ हाम्रो हिँड्ने वे चाहिँ सही हुन पर्यो है त। मन्जुर हुनुहुन्छ तपाईँहरू?
हो, यस।
ल यति भन्दै तपाईँहरूसँग हामी बिचबाट बिदा हुन चाहन्छु। हाम्रो गेस्ट सर हुनुहुन्छ, उहाँबाट पनि केही सिक्नुपर्छ, म पनि त्यति जानेको छुइनँ होइन। नेक्स्ट टाइममा पनि अझै धेरै बोल्छु भनेर चाहिँ बिदा हुन चाहन्छु। हस् त, गुड मर्निङ डिएक्सन।
Good morning.